नमस्ते साथीहरू, स्वागत छ मलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ बन्दीपुर केबल कारको चाहिँ जुन आइपिओको चाहिँ यसको बाँडफाँड गर्ने रिजल्टको मिति चाहिँ फाइनल्ली चाहिँ सार्वजनिक गरिसकेको छ। यसको क्यापिटल र सो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ र सो कम्पनीमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ र यसको सेकेन्डरी मार्केटमा यसले हामीलाई कस्तोसम्मको रिटर्न दिन सक्नेछ र त्यसै गरी चाहिँ अहिले हाम्रो निष्कासन भइरहेको झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ रहेको छ। सो आइपिओमा चाहिँ अहिलेसम्म कति आवेदन पर्यो र यसमा हामीलाई कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्न सक्ने सम्भावना हुनेछ र सो कम्पनीको चाहिँ अझ कति मिति रहेको छ, सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलै चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा। बन्दीपुर केबल कार प्राइभेट लिमिटेड चाहिँ एउटा होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 3 अर्ब 85 करोड रुपियाँको चाहिँ यसको भौतिक पूर्वाधारहरू निर्माण गरेर यसले विशेष गरी चाहिँ नेपालमा चाहिँ केबल कार निर्माण गरिरहेको छ भने त्यसै गरी चाहिँ सुविधा सम्पन्न होटेल र त्यसै गरी विभिन्न पार्कहरू र त्यसै गरी मनोरञ्जन र पर्यटकसँग सम्बन्धित विभिन्न किसिमका पूर्वाधारहरू निर्माण गरिरहेको छ। यस कम्पनीले यसभन्दा अगाडि आफ्नो जारी पुँजीको करिब 2 अर्ब 85 करोडको करिब 20.71% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले निष्कासन गरेको करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने जसलाई रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले बिक्रीमा राखेको थियो। यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 58,60,000 किता आइपिओ निष्कासन गर्दाखेरि पहिलो चरणमा चाहिँ यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति, लोकल बासिन्दाको निम्ति करिब 5,66,000 किता र त्यसै गरी नेपालबाट श्रम स्वीकृति लिएर गएका वैदेशिक रोजगारमा गएका नेपालीहरूको निम्ति करिब 5,29,400 किता चाहिँ यसभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। र त्यसै गरी चाहिँ यस कम्पनीले करिब 1,58,820 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरू र त्यसै गरी 2,64,700 किता सामूहिक लगानी कोष म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको करिब 43,41,080 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि भद्र 11 गतेदेखि चाहिँ तपाईँको 15 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको चाहिँ हामीले हेर्न सक्दछौँ। र सो कम्पनीको आइपिओमा कति आवेदन पर्यो त, कुल आवेदकको सङ्ख्या कति छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा करिब 25,12,122 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ र उहाँहरूले करिब 2,58,69,440 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 6.88 गुणाभन्दा चाहिँ बढी चाहिँ यसमा चाहिँ मागभन्दा चाहिँ बढी आवेदन परेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ यसको क्यापिटल चाहिँ Nepal SBI merchant banking limited चाहिँ यसको क्यापिटल रहेको छ र सो क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्ने चाहिँ फाइनली मिति घोषणा गरिसकेको छ। र यस कम्पनीको आइपिओ चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ गोला प्रथाद्वारा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले यो कम्पनीबाट 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 43,41,080 किता आइपिओ निष्कासन गरेको छ र जसमा चाहिँ बाँडफाँड गर्दाखेरि 10 किता दिनुपर्ने चाहिँ नियम भएको हुनाले चाहिँ करिब 4,34,108 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। 4,34,108 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ भने त्यसै गरी चाहिँ करिब 20 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ भिडियो हेरिरहनु भएको छ, हाम्रो आइपिओ आवेदन दिनुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ लगानी आइपिओ 10 किता परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, अब यो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ कहिले हुँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको capital Nepal SBI merchant banking लिमिटेडले चाहिँ यही हाम्रो चाहिँ बुधबारको मितिमा चाहिँ असोज 25 गते बुधबारको दिन चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्दैछ। र सो आइपिओ चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यसको चाहिँ रिजल्ट चाहिँ सोही दिन चाहिँ हेर्न सक्नुहुनेछ। आज सोमबार भयो हैन, आज भदौ 23 गते, 25 गते बुधबारको दिन चाहिँ तपाईले यो कम्पनीको आइपिओलाई चाहिँ सजिलैसँग चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू अब यो कुरा गरौँ, यो कम्पनीको चाहिँ हाम्रो अत्याधिक मात्रामा चाहिँ यसमा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। धेरै साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ अलरेडी चाहिँ तपाईलाई चाहिँ यो कम्पनीको आइपिओ परिसकेको हुनसक्छ र धेरै फरेन इम्प्लोइको करिब 52,000भन्दा धेरै साथीहरूलाई यो कम्पनीको आइपिओ परिसक्यो। त्यस कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म फाइदा हुन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा नै यसको मूल्य चाहिँ अब धेरै हुन सक्ने सम्भावना त अत्याधिक मात्रामा हुन्छ नै। त्यो सँगसँगै चाहिँ यो कम्पनीको चाहिँ तपाईँको यसको इपिएस हेर्नुहुन्छ भने चाहिँ करिब त्यस्तो धेरै राम्रो त छैन, तर पनि चाहिँ तपाईँको त्यस्तो नराम्रो पनि छैन। यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरणपत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको करिब 92 रुपियाँ चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ नेगेटिभमा रहेको छ। 92 पैसा है, 92 पैसा चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ नेगेटिभमा रहेको छ है, 92 पैसा। अब आउने दिनहरूमा चाहिँ यो पोजिटिभमा जाला भन्ने आशा गरौँ। र त्यसै गरी यसको नेटवर्थ चाहिँ जम्मा 92 रुपियाँ 41 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ हामीलाई परेको छ फरेन इम्प्लोइलाई हैन। र त्यसै गरी चाहिँ अब जो साथीहरूलाई पर्नेछ त्यसको सेकेन्डरी मार्केटमा चाहिँ करिब 92 रुपियाँ 41 पैसादेखि चाहिँ तपाईँको करिब 270 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र त्यसपछि तपाईँलाई जति यो कम्पनीको चाहिँ त्यसपछि पोजिटिभ सर्किट लाग्छ त्यही अनुसार चाहिँ यसको 27 रुपियाँ चाहिँ मूल्य सोही दिन बढ्दै जाने हुनेछ। र यो कम्पनीले चाहिँ सजिलै hotel and tourism sector company भएको कारणले गर्दाखेरि चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ हाम्रो 700-800 900सम्म पुग्न सक्ने हैन। अब त्यस्तै ठुला लगानीकर्ताहरूले इन्भेस्टरहरूले चाहिँ यो कम्पनीमा चाहिँ यदि इच्छा जनाएको खण्डमा चाहिँ सजिलै चाहिँ यसको तपाईँको 1000-1200सम्म पनि पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड चाहिँ हाम्रो अहिलेसम्म निष्कासन गरेको आइपिओको मध्ये सबैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्ने आइपिओ पनि रहेको छ। किनकि यो कम्पनी चाहिँ गार्जियन जुन धितोपत्र बोर्डको नयाँ प्रमुख आएदेखि गार्जियन आइपिओ निष्कासन हुन थालेको हो माइक्रो फाइनेन्सको, त्यसपछि चाहिँ सबैभन्दा धेरै पर्ने अहिलेसम्म करिब 4,34,000जनालाई पर्ने र फरेन इम्प्लोइमा करिब 52,000लाई अलरेडी परिसकेको आइपिओ भनेपछि करिब 5 लाख जति लगानीकर्ताहरूलाई चाहिँ पर्ने आइपिओ भएको कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना एकदम रहेको छ। साथीहरू तपाईँलाई फेरि एकचोटि यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू अब कुरा गरौँ हाम्रो चैत के अरे हाम्रो भाद्र 20 गतेदेखि होइन 24 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरिरहेको हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अहिलेसम्म चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिनुभएको छ। साथीहरू झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ र सिडिएससीको सफ्टवेयर मेरो सफ्टवेयरमा चाहिँ हिजो बेलुका 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 12,79,756 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने त्यसै गरी चाहिँ करिब करिब 1,47,00,000 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र साथीहरू त्यसै गरी चाहिँ अब हामी कुरा गर्छौँ होइन, यो जुन हाम्रो झापा इनर्जी लिमिटेड कम्पनी रहेको छ, झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले भोलिसम्म चाहिँ भर्न सक्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि तपाईँले अहिलेसम्म यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ स्वाभाविक रूपमा चाहिँ आवेदन दिनुहोला। आवेदन दिने चाहिँ टाइम चाहिँ अझै धेरै मात्रामा चाहिँ रहेको छ। र साथीहरू अब कुरा गरौँ होइन, यो झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ त्यसै गरी चाहिँ हाम्रो आरबिबी फोकस भन्ने जुन म्युचुअल फन्ड रहेको थियो, सो म्युचुअल फन्डमा पनि कतिजना लगानीकर्ताहरूले भन्दाखेरि करिब 43,150जना लगानीकर्ताहरूले चाहिँ यो आरबिबी म्युचुअल फन्डको चाहिँ जुन फोकस 40 भन्ने म्युचुअल फन्ड रहेको छ त्यसमा चाहिँ आवेदन दिनुभएको छ। थुप्रै करिब 12 करोड 58 लाख किताको लागि चाहिँ त्यसको लागि चाहिँ आवेदन परेको छ। र त्यसै गरी चाहिँ हाम्रो शिवश्री हाइड्रो पावरको चाहिँ जुन रिजर्भ सेयर रहेको थियो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको त्यसमा चाहिँ करिब 9,835, 9,835 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। साथीहरू, तपाईँले झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ अझ केही समय रहेको छ र तपाईँले स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र त्यस कारणले गर्दाखेरि अहिलेसम्म आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। र त्यसै गरी तपाईँको चाहिँ हाम्रो सागर डिस्टिलरी आइपिओ पनि खुल्न गइरहेको छ र धेरै साथीहरूको चाहिँ जिज्ञासा रहेको थियो अब नयाँ कम्पनीको आइपिओहरू चाहिँ कुन कुन निष्कासन हुँदैछ त भन्दाखेरि चाहिँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ चाहिँ आउँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ तयार भएर चाहिँ नयाँ आइपिओको लागि पनि बस्न सक्नुहुनेछ र त्यसको सँगसँगै चाहिँ तपाईँहरूलाई फेरि एकचोटि चाहिँ हाम्रो बन्दीपुर केबल कारको आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।